म एकदमै हवाई यात्रा इन्जोय गर्ने मान्छेमा पर्छु म।
हवाई यात्रामा डर लाग्दैन?
अति मलाई जति घन्टा उडाइदियो म इन्जोय गर्छु, मलाई असाध्यै आनन्द लाग्छ।
पाइलट बन्नुपर्ने रहेछ।
म कति ताली त्यो मतलब एकपल्ट जापानमा टोकियो, फुकुओका टु टोकियो जाँदाखेरि त यसरी प्लेन खसेको कि अब त्यो एक्लै विदेशी भनेको मै एकजना थिएँ, बाँकी सबै जापानिजहरू थियो कि सब करायो कि सब घर यसरी चिच्यायो होइन, एकजना म मात्रै। त्यो किन होइन, त्यो कन्फिडेन्स के पनि होइन, किनकि मसँग साथी कोही थिएन कि साथी भएको भए म नि कराउँथेँ होला।
तपाईँलाई चाहिँ खस्दै खस्दैन भन्ने कन्फिडेन्ट हो कि त के रहेछ? ए
म एक्लै म कसलाई समातेर कराउने, यता पनि अर्कै मान्छे छ, यता पनि अर्कै मान्छे छ, अगाडि अर्कै छ, पछाडि नि अर्कै छ होइन, चिनेको कोही पनि छैन। अनि जब त्यो प्लेन फेरि ब्यालेन्स भयो, फेरि उसले टेक अफ लियो होइन, फेरि ब्यालेन्समा फेरि यति यस्तो डरलाग्दो त्यो के अरे साइक्लोन थियो त्यो, त्यसको उसमा त प्लेन त यति बम्पिङ भइरहेको थियो, उड्ने नउड्ने पनि ठेगान थिएन। बल्ल बल्ल उडेको प्लेन त्यस्तो यस्तो न पात हल्ले जस्तो गरेर त्यो खस्दो रहेछ कि प्लेन खस्यो। मैले पहिलोपटक अनुभव गरेको है, यस्तो चङ्गामा छु कि प्लेनमा छु नै थाहा छैन कि त्यस्तो किसिमको त्यो किसिमले खस्दो रहेछ प्लेन खस्दाखेरि त।
ग्लाइड गरेको।
अनि जब त्यो सामान्य रूपमा फेरि आयो, एकदम सामान्य त भएन, हल्का बम्पिङ त भइरहेको थियो होइन। अनि जब त्यो आइसकेपछि बल्ल म एकदमै ऊ भएँ कि ए ओके।
ओहो आज त वेदर बिग्रेछ, लौ न नि भगवान् उडाउँदा के भइहाल्यो भने, अनि गाडी युनिफर्म लगाएर गाडीमा जाँदा ए मामा गाडी एक्सिडेन्ट भइहाल्यो म कसले उडाउँछ? अनि जहाजभित्र छिर्दा छिर्दै लौ भर्याङमा लडेर खुट्टा के भयो भने के गर्ने? अनि इन्जिन स्टार्ट गर्दा गर्दै इन्जिन पड्क्यो भने के गर्ने? इन्जिन पड्केन यसो गुड्दा गुड्दै टायरै फुस्क्यो भने के गर्ने? उड्दा उड्दै एउटा विङै झऱ्यो भने के गर्ने? सबै के नेगेटिभ, नकारात्मक। तर नकारात्मक कुरा गलत होइन नि। रातले पो त दिनको विशेषताहरू दर्शाउँछ, दुःखले पो त सुखको विशेषताहरूलाई अगाडि ल्याइदिन्छ। भनेपछि आज आयुर्वेदको कुरा गर्ने हो भनेलाई हामी कतिसम्म मूर्ख भएछौँ। परापूर्वकालदेखिको यो सत्ययुगदेखिको समयदेखिको आएको, तपाईँ रामायण पढ्नुहोस् न, तपाईँ महाभारत पढ्नुहोस्, जेसुकै पनि गीता पढ्नुहोस्, यो ऋग्वेद, यजुर्वेद, अथर्ववेद अनि सामवेद, अनि हाम्रो के पऱ्यो? आयुर्वेद। सी
ओके, अब हजुरहरू वरिष्ठ पाइलट यहाँ भइसकेपछि एक दुईवटा उड्ने कुरा, उड्ने व्यक्तिहरूको लागि केही टिप्स, केही सन्देश त दिनुपर्छ। जस्तो विभिन्न समयमा दुर्घटना हुन्छ, नेपालमा त बढी हो भन्छन् होइन, बाहिर पनि हुन्छ होला, हामीले न्युजमा सुनेर हो कि दुर्घटना भइरहेको हुन्छ। त प्लेन हल्लिने बित्तिकै अब खस्यो भन्ने डर लाग्दो रहेछ बस्नेलाई। तर कतिपय पाइलटले भन्नुहुन्छ प्लेन धेरै नै हल्लिए पनि त कन्ट्रोल गर्ने क्षमता हुन्छ पाइलटसँग भनेर। नर्मल कुराहरू केही बुझाइदिनु न यसको विषयमा।
मैले बुझाएँ नि, मेरो चेलाले बुझाउँछ।
होइन, प्लेन भनेकै आफै सबैभन्दा सुरक्षित माध्यम हो, त्यसमा त दुई मत केही पनि भएन। जसरी पानीमा छालहरू आउँछ नि, त्यसै गरी हावामा पनि छालहरू आउने हो कि। पानीको छालले पनि सबै चाहिँ बोटलाई पल्टाउँछ त? पल्टाउँदैन नि। त्यो आफै छालले नै एकछिनपछि चाहिँ त्यो काम डाउन हुँदै त्यो चाहिँ सिपलाई, बोटलाई चाहिँ एउटा सन्तुलित दिशामा लग्छ नि। प्लेन पनि त्यस्तै हो। त्यो छालहरूले अलिकति हल्लाएको जस्तो अनुभव भए पनि त्यो त्यति डरलाग्दो 99% हुँदै हुँदैन। त्यही भएर प्लेनमा यात्रा गर्दाखेरि समस्त यात्रु महानुभावहरूलाई ढुक्क भएर यात्रा गर्नको लागि म अनुरोध गर्न चाहन्छु।
किनभने यात्रुहरू भनेको मेबी महिनामा एकचोटि, हप्तामा एकचोटि अथवा वर्षमा एकचोटि उहाँहरू हुन्छ। हामी त दैनिक रूपमा उड्छौँ क्या। त्यो सेफ्टी त जति हामीलाई बुझाएका छौँ र हामीलाई चाहिन्छ नि, हाम्रो यात्रुहरूले त्यो बुझ्नु पऱ्यो कि हामी एकचोटि घरबाट गएपछि घरमा फर्किने हिसाबले नै गएका हुन्छौँ। सो कन्फिडेन्स, जस्तो तपाईँ चिकित्सकहरूमा जानुहुन्छ नि, डक्टर साहबहरूमा, तपाईँको रोग तपाईँको शरीर हो नि त, तर डक्टर साहबलाई भनेपछि डक्टर साहबले सन्चो पार्छ भने विश्वास गरेर गएको हो नि त, होइन? सो त्यस्तै विश्वास चाहिन्छ, सेल्फ कन्फिडेन्सको कुरा हो। तर फोबिया, त्यो फोबिया समय लाग्छ होइन? गौरीलाई कसो
तपाईँलाई चाहिँ कति डर लाग्छ खासमा
मलाई त कसैले सोध्यो भने तपाईँलाई सबभन्दा आनन्द लाग्ने समय कुन भन्यो भने उडिरहेको बेला म
उड्दैन।
हवाई यात्रामा डर लाग्दैन?
एकदमै हवाई यात्रा इन्जोय गर्ने मान्छेमा पर्छु म। अति मलाई जति घन्टा उडाइदियो म इन्जोय गर्छु, मलाई असाध्यै आनन्द लाग्छ।
पाइलट बन्नुपर्ने रहेछ।
म कति ताली त्यो मतलब एकपल्ट जापानमा टोकियो, फुकुओका टु टोकियो जाँदाखेरि त यसरी प्लेन खसेको कि अब त्यो एक्लै विदेशी भनेको मै एकजना थिएँ, बाँकी सबै जापानिजहरू थियो कि सब करायो कि सब घर यसरी चिच्यायो होइन, एकजना म मात्रै।
तपाईँलाई चाहिँ खस्दै खस्दैन भन्ने कन्फिडेन्ट हो कि त्यो के रहेछ?
किन होइन, त्यो कन्फिडेन्स के पनि होइन, किनकि मसँग साथी कोही थिएन कि साथी भएको भए म नि कराउँथेँ होला।
ए
म एक्लै म कसलाई समातेर कराउने, यता पनि अर्कै मान्छे छ, यता पनि अर्कै मान्छे छ, अगाडि अर्कै छ, पछाडि नि अर्कै छ होइन, चिनेको कोही पनि छैन। अनि जब त्यो प्लेन फेरि ब्यालेन्स भयो, फेरि उसले टेक अफ लियो होइन, फेरि ब्यालेन्समा फेरि यति यस्तो डरलाग्दो त्यो के अरे साइक्लोन थियो त्यो, त्यसको उसमा त प्लेन त यति बम्पिङ भइरहेको थियो, उड्ने नउड्ने पनि ठेगान थिएन। बल्ल बल्ल उडेको प्लेन त्यस्तो यस्तो न पात हल्ले जस्तो गरेर त्यो खस्दो रहेछ कि प्लेन खस्यो। मैले पहिलोपटक अनुभव गरेको है, यस्तो चङ्गामा छु कि प्लेनमा छु नै थाहा छैन कि त्यस्तो किसिमको त्यो किसिमले खस्दो रहेछ प्लेन खस्दाखेरि त।
ग्लाइड गरेको।
अनि जब त्यो सामान्य रूपमा फेरि आयो, एकदम सामान्य त भएन, हल्का बम्पिङ त भइरहेको थियो होइन। अनि जब त्यो आइसकेपछि बल्ल म एकदमै ऊ भएँ कि ए ओके।
सुवर्ण पौडेलजीलाई के भने भनेर भन्छ त न, अनि हामीले बधाई भन्ने हुन्छ है ल, है ल ल स्टार्ट।
हाम्रो डाक्टर साहब हुनुहुन्छ सुवर्ण सर, विजय उहाँलाई के सोध्नु छ यस सम्बन्धी?
सोध्ने होइन, हामीले मिलेर बधाई चाहिँ हुन्छ, बधाई छ डाक्टर साहब।
बधाई छ डाक्टर साहब
Thank you, thank you, thank you, thank you,
होइन, भविष्य
हस्पिटलको लागि।
thank you.
एकदमै राम्रो होस्, हरेक व्यक्तिको मुखमा डाक्टर सुवर्ण पौडेलको नाम रहोस्, किनभने
हस् हस्।
रहोस्, बिल्कुल।
यो भनेको चाहिँ यो सुरुवाती हो, यो अन्त्य होइन। अब यसपछि लामो दिनहरू छ, हरेक खुड्किलोमा यहाँलाई सफलताले मात्रै।
स्टेप बाई स्टेप जुन प्रगति गर्नुभएको छ डाक्टर साहब, त्यसको लागि एकदम धेरै धेरै बधाई अनि शुभकामना भविष्यको लागि।
जुन हजुरहरूको विश्वास छ त्यो कुराहरू बिरामीहरू मसँग आएको खण्डमा कहिले पनि मेरो आफ्नो इथिक्स नबिर्सिकन राम्रो सेवा दिनेछु।
बहुत जरुरी छ त्यो,
हजुरहरूको जुन माया ममता सधैँ यसरी नै पाइराख्नेछु।
एकदम
अरू अरू वर्ष पनि अझ राम्रो तरिकाले हामी फेरि पनि भेट्नेछौँ भन्दै हजुरहरूलाई पनि धेरै धन्यवाद दिन चाहन्छु।
एकदम एकदम।
नमस्ते।
नमस्ते एन्ड जय चन्द्र सूर्य।
जय चन्द्रसूर्य, जय आयुर्वेद।
जय। ओके।
यस कार्यक्रमका प्रमुख अतिथिज्यू, विशिष्ट अतिथिज्यूहरू, यसमा आसीन सम्पूर्ण साथीहरू तथा मेरो निमन्त्रणा स्वीकारेर आउनुभएका सम्पूर्णहरूलाई फेरि पनि मैले न्यानो नमस्कार टक्राएँ। अब विशेष गरेर अघि गौरी मल्ल म्यामले पनि भन्नुभयो उपचार थोरै ढिलो हुने आयुर्वेद बेस्ट भन्ने कन्डिसनलाई अझ म थोरै यसमा केही कुरा जोड्न चाहेँ। कस्तो भयो भन्दा यो चाहिँ एउटा आयुर्वेदमा लागेको सम्भवतः ट्यागै जस्तो लाग्छ मलाई, होइन? किन भन्दा उपचार अलिक ढिलो हुन्छ है आयुर्वेदको भन्ने प्रायः जसोको यो ट्याग छ। तर अहिलेको कन्डिसनमा हिजो र अहिलेको आयुर्वेदमा धेरै कुराहरू परिवर्तन आएको छ। जुन हिसाबले आयुर्वेदको वृद्धि विकाससँगै आयुर्वेदको विकास हुँदै गर्दाखेरिको कन्डिसनमा सबैभन्दा ठुलो कुरा भनेको चाहिँ पहिला रोगको पहिचान है। रोगको पहिचानमा अब पहिला हामी चाहिँ के भन्दा वातज पित्तज कफज भनेर हामी प्रकृतिलाई नै बढी फोकस दिन्छौँ। प्रकृतिलाई फोकस दिएर जब हामीले प्रकृतिको पहिचान गरेर हामीले गर्ने उपचार औषधि मात्र नभइकन आयुर्वेदका विभिन्न थेरापीहरू प्रयोग गरेर राम्रो चिकित्सक र अनुभवी चिकित्सकसँगको परामर्शले चाहिँ रिजल्ट चाहिँ पर्फेक्टली छिटो नै आउँछ, मेरो बुझाइ चाहिँ है। किन भन्दा जस्तै मैले अघि आमाको पनि विषयमा मैले एउटा अघि उदाहरण पनि दिएँ। जस्तै आमा एउटा आरए फ्याक्टर पोजिटिभ भन्छ एलोप्याथमा भने यता हामीले चाहिँ आमबाथ भन्छौँ है। आमबाथबाट ग्रसित आमा 7 दिन अगाडि व्हिलचेयरमा आउनुभएको थियो भने अहिले हिँड्न सक्ने बनाइयो। कसरी त भन्दा यो औषधिले मात्र होइन, आयुर्वेदिक मेडिसिनले मात्र होइन। सम्भवतः एउटा कुनै पनि आयुर्वेद चिकित्सक जसले यसलाई ट्रिटमेन्ट गर्ने कन्डिसनमा एउटा उसले औषधि मात्र लेख्ने उसँग सिप थियो भने सम्भवतः आमालाई पनि यही नै भन्नुहुन्थ्यो होला, होइन? आमालाई औषधि खुवाएको 3 महिना भयो, अहिले हल्का हल्का रिजल्ट आइरहेछ भन्नुहुन्थ्यो होला सम्भवतः। तर हामीले यहाँ चाहिँ अकुपन्चर, थेरापी आयुर्वेदबाट चाहिँ आम पाचन गराउनेदेखि लिएर सम्पूर्ण आयुर्वेदका जति पनि हामी मेहनतहरू गरेर आमालाई आज 7 दिनमा रिजल्ट दिन सक्यौँ। यो एकदमै मलाई यो कुराहरू भनिरहँदा गर्व लाग्छ। किन भन्दा सही उपचार चाहिँ सही डक्टरले सही तरिकाले उपचार गर्यो भने आयुर्वेद पनि एलोप्याथिक भन्दा पनि फास्ट छ। र हामीले के भन्दा हामीले गर्ने भनेको चाहिँ नसर्ने रोगहरूलाई व्यवस्थापन गरिरहँदाखेरि हामीले केही रोकथाम मात्र गर्ने भन्दा पनि कतिपय अवस्थामा त हामीले क्योर चट्ट नै बनाउन सक्छौँ कि। लाइफ टाइम हजुरले औषधि खानुपर्छ भनेर भनेको बिरामीलाई हामीले चाहिँ औषधि खान नपर्ने बनाउन पनि सक्छौँ। त्यो भनेको चाहिँ हामीले प्रयोग गर्ने उपचार र त्यसमा प्रयोग हुने औषधि मेडिसिनहरू र त्यसमा प्रयोग हुने डक्टरको सिप। र अर्को कुरा के छ भन्दा जस्तै स्वास्थ्य व्यक्ति रहनको लागि त हेर्दा मात्र हेल्दी भएर भएन नि, हैन? सामाजिक हिसाबले स्वास्थ्यकर हुनु पर्यो, मानसिक हिसाबले स्वास्थ्यकर हुनु पर्यो, शारीरिक रूपले स्वास्थ्यकर हुनु पर्ने कन्डिसनमा चाहिँ हामीले मानस चिकित्सा पनि राम्रो गर्न सक्छौँ आयुर्वेदबाट चाहिँ। जस्तै एलोप्याथमा गएको कन्डिसनमा चाहिँ उताबाट लट्ठाउने औषधि खुवाइरहँदाखेरि यता हामीले गर्ने थेरापीहरूबाट कस्तो राम्रो रिजल्ट छ नि त, हैन? जसले गर्दा उसले मैले जहिले पनि के फिल गर्छु भन्दा एउटा अन्धकार कोठामा बसिरहेको बिरामीलाई हामीले दिएको ट्रिटमेन्टले उसले बल्ल उज्यालो पाउँछ जस्तो मैले फिल गर्छु कि। किन भन्दा हामीले भनेको चाहिँ उसलाई मेडिसिन खुवाएको छ, मेडिसिन खुवाएको छ, एमजी थपेको छ, एमजी बढाएको छ, ट्रिटमेन्ट अरू केही पनि हुँदैन। त्यो हुने कन्डिसनमा आयुर्वेदबाट मानसिक हिसाबमा पनि राम्रोसँग चाहिँ काउन्सिलिङ प्लस चाहिँ आयुर्वेदिक ट्रिटमेन्टहरू गर्दाखेरि रिजल्ट चाहिँ पर्फेक्टली नै आउँछ। अहिलेको च्यालेन्ज भनेको चाहिँ फिजिकल्ली रूपमा चाहिँ डक्टरले मजाले फिजिकल्ली देखिएको समस्या डक्टरले राम्रोसँग डायग्नोस गर्न सक्छ, तर मानसिक रूपमा अहिले यति पीडित छ झन् यो कोभिड पछिको अवस्थामा त कोभिड पछि देखेको दुईवटा समस्या, एउटा चाहिँ फिजिकल्ली एकदमै कम गर्न लाग्यो मान्छेहरूले। जस्तै अहिले पहिला पहिला के थियो भन्दा ड्युटी जानै पर्थ्यो नि त, त्यो बेलामा होमवर्क घरबाटै हामी काम गर्ने भयौँ, त्यसले पनि एउटा चाहिँ अलि अल्छीपना बढी आयो। र अर्को कुरा के भन्दा यो मानसिक रूपमा चाहिँ धेरै नै ग्रसित भयो, किन भन्दा एउटा बिजनेस पनि डाउन हुँदै गयो कतिपय अवस्थामा, कतिले बिजनेस छोड्नु पर्यो, कतिले बन्द गर्नुपर्ने अवस्था भयो, इन्कमको सोर्सहरू कम हुँदै गर्दा मानसिक रूपमा पनि धेरै नै समस्या देखिरहेको छ। त्यो कारणले गर्दा मेदान्त आयुर्वेद हेल्थ होमले चाहिँ हामीले गर्न खोजेको कन्डिसनमा के भन्दा मानसिक समस्याहरूलाई पनि काउन्सिलिङ प्लस ट्रिटमेन्टहरू यिनीहरू जोडियो भने चाहिँ पर्फेक्टली रिजल्ट दिन सक्ने अवस्था छ। त्यही कारणले गर्दा आयुर्वेद भनेको चाहिँ ढिलो उपचार ढिलो निको हुन्छ भन्दा पनि तर पर्फेक्टली ट्रिटमेन्ट पायो भने आयुर्वेदबाट पनि एकदमै छिटो रिजल्ट दिन सक्ने, यो चाहिँ एकदम हामी गर्वका साथ भन्छौँ, किन हामीले प्र्याक्टिस पनि गरेका छौँ। हिजो यही कुरा फेरि म पनि भन्ने थिएँ होइन, आयुर्वेदबाट थोरै ढिलो हुन्छ, किन भन्दा हिजो मेरो प्र्याक्टिस के थियो, औषधि मात्र लेख्ने थियो। मैले यी सम्बन्धी चाहिँ धेरै कुराहरू मलाई ज्ञान नहुने कन्डिसनमा त मैले औषधि मात्र लेख्ने कन्डिसनमा अलि समय खानुपर्छ है, 3-6 महिना लाग्छ, ठिक चाहिँ बनाइन्छ हजुरलाई भनिन्थ्यो होइन। तर अहिले के भन्दा सबैभन्दा ठुलो कुरा टिमवर्क, सबै कुराहरूले सबै डक्टरहरूको साथ पाएको खण्डमा चाहिँ आयुर्वेदले नै पर्फेक्टली चाहिँ रिजल्ट दिन सक्छ भन्ने चाहिँ मैले यो कुरा यस सम्बन्धी जोड्न चाहेँ। र विशेष गरेर मैले सबैलाई पुनः पनि एकचोटि फेरि धन्यवाद दिन चाहन्छु। मेरो एउटा निमन्त्रणालाई स्वीकारेर आइदिनु भयो। आज विशेष गरेर मेरो लागि एकदमै एकदमै आज गर्वको दिन हो है। अब हामीले एउटा हिजो क्लिनिकबाट सुरु गरेको पोलिक्लिनिक हुँदै आज हस्पिटल भनेर एउटा गर्व गर्न पाइरहेका छौँ। बिरामीहरूले हामीलाई गरेको मायाप्रति म सबै बिरामीहरूलाई फेरि पुनः पनि धन्यवाद दिन चाहन्छु, स्टाफहरूप्रति पनि पुनः धन्यवाद दिन चाहन्छु। सबैमा धेरै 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 धन्यवाद। अझ मैले विशेष गरेर मेरो बुवा आमाहरूलाई एकदमै धन्यवाद दिन चाहन्छु जसले यतिको बनाइदिनु भयो है। आज यो स्थानमा छु होइन, त्यो कारणले गर्दा। हस्, ल त्यही भन्दै कार्यक्रम सकियो। हस्, धन्यवाद।
ओहो आज त वेदर बिग्रेछ, लौ न नि भगवान् उडाउँदा के भइहाल्यो भने, अरे आमा, अनि गाडी युनिफर्म लगाएर गाडीमा जाँदा ए मामा गाडी एक्सिडेन्ट भइहाल्यो भने कसले उडाउँछ? अनि जहाजभित्र छिर्दा छिर्दै लौ भर्याङबाट लडेर खुट्टा के भयो भने के गर्ने? अनि इन्जिन स्टार्ट गर्दा गर्दै इन्जिन पड्क्यो भने के गर्ने? इन्जिन पड्केन यसो गुड्दा गुड्दै टायरै फुस्क्यो भने के गर्ने? उड्दा उड्दै एउटा विङै झऱ्यो भने के गर्ने? सबै के नेगेटिभ, नकारात्मक। तर नकारात्मक कुरा गलत होइन नि। रातले पो त दिनको विशेषताहरू दर्शाउँछ, दुःखले पो त सुखको विशेषताहरूलाई अगाडि ल्याइदिन्छ। भनेपछि आज आयुर्वेदको कुरा गर्ने हो भनेलाई हामी कतिसम्म मूर्ख भएछौँ। परापूर्वकालदेखिको यो सत्ययुगदेखिको समयदेखिको आएको, तपाईँ रामायण पढ्नुहोस् न, तपाईँ महाभारत पढ्नुहोस्, जेसुकै पनि गीता पढ्नुहोस्, यो ऋग्वेद, यजुर्वेद, अथर्ववेद अनि सामवेद, अनि हाम्रो के पढ्यो? आयुर्वेद। सी वेदमा पर्छ।
इन्डस भ्याली सिभिलाइजेसन भने यहाँहरूले कतिले सुन्नु भएको छ छैन थाहा छैन, म पढ्ने बेलामा हामीले पढ्थ्यौँ। त्यतिखेर अहिले उत्खनन गर्दै जाँदा उनीहरूले यी आयुर्वेदकै कुराहरू भेटेका छन्। यो त धेरै पुरानो, तर आज पनि हामीहरूले यसलाई अल्टरनेटिभ मेडिसिनमा राखेका छ। अल्टरनेटिभ मेडिसिन होइन नि यो त, यसको औषधि उपचारको प्रारम्भ नै यसबाट भएको हो। यसबाट आएको अरू पो त अल्टरनेटिभ मेडिसिन डाक्टर साहब। सो मैले यो किन भन्न चाहेँ भने तपाईँहरूले आफूले आफूलाई सानो नभन्ठानुहोस् प्लिज। जीवनमा मैले पनि 38 वर्ष कटाइसकेँ नेपाल एयरलाइनमा। पहिला बोइङ आउने बेलामा सक्दैन सक्दैन नेपालीले किन ल्याएको भनेर पुरा भने हाम्रै नेपाली विमान चालकले उडाएर सबैलाई फर्काए उडाए। 330 ल्याउने बेलामा 320 ल्याउने बेला एयरबस ल्याउने बेला उयो सबभन्दा बदमास, म त जान्न भनेको थिएँ। बोइङ उडिरहेको मस्तीसँग मलाई झुट बोलेर ठगेर मेरो पासपोर्टको कपी लिएर आफ्नै पैसा हालेर मेरो फोटोसोटो मागेर लिएर गएर मेरो भिजा लिएर मलाई पठाइदियो। 320 ल्याउने एयरबस ल्याउने बेलासम्म सक्दैन हुँदैन, यहाँ विदेशीले मात्रै कहाँ नेपालीले खत्तम पार्छ भनेको, खै त हामी आयौँ गऱ्यौँ डाक्टर साहब। भयोभरको विदेशीलाई उल्टा हामीले thank you bye bye भनेर पठाइदिनु आज छैन त गयो। 330मा आयो, हामीले त्यही गऱ्यौँ। सो सम्भव छ सुवर्ण डाक्टर साहब, सम्भव छ। मलाई मेरो हजुरआमाले भन्थ्यो कि अलिकति रुठो सुन्ला तर अन्यथा नलिनुला। मलाई भन्थ्यो, विजय तँलाई एउटा कुरा भन्छु भन्नुभयो, के जीवनमा तैँले के गर्ने भने कि त आँटले खा, कि गाँठले खा, कि ढाँटेर खा, दुईवटा कुरो तँ गर्न सक्दैनस्। तेरोमा गाँठ पैसा छैन, हामी त्यस्तो पैसा भएको परिवार होइन, काम गर्ने सामान्य परिवारको हो, सक्दैनस् पैसाको प्रभुत्वमा। तर ढाँटेर खानु छैन, तँलाई दिएको संस्कारमा ढाँट्ने संस्कार छैन, सत्यमा तँलाई हामीले हुर्काएको। तर त मेरो छोराको पनि छोरालाई यही भन्छु कि तँलाई हामीले आँट दिएको छौँ, लड्ने आँट दिएको छौँ। डाक्टर सुवर्ण, डाक्टर साहबहरू आज लड्नुहोस्, तपाईँहरू लड्ने हो। आजको समय कस्तो भएको छ भनेदेखिलाई नबोलिकन, अगाडि नबढिकन, नभनिकन केही पनि हुनेवाला छैन। हाम्रो पत्रकार मित्रहरू हुनुहुन्छ नि, उहाँहरू हाम्रो आवाज हो, हाम्रो बैशाखी हो, उहाँहरू हाम्रो पाथ हो, पद हो। त्यसकारण यसको लागि मेहनत चाहिन्छ, मेहनत बिना त केही पनि हुँदैन। हिजो तपाईँले सुरु गर्नुभयो नि क्लिनिक, आज हस्पिटल। म त तपाईँलाई शुभकामना दिन चाहन्छु र म तपाईँलाई यो प्रतिबद्धता पनि जाहेर गर्न चाहन्छु। I am with you. यो आवाजको लागि म पनि छु। हरेक नेपालीलाई चाहिने, आज केही समय अगाडि म हस्पिटल केही समय हस्पिटल हेर्दैछु, गइरहेछु, एउटा बिरामी छिर्ने बित्तिकै आँखा चिम गरेर 8, 9, 10 हजार खर्च हुन्छ। खै त नेपालीहरूको लागि न त हामीसँग इन्सुरेन्स छ, न त कुनै एउटा पछाडि एउटा सिस्टम नै छ जसले हामीलाई सपोर्ट गर्छ, छैन नि। आयुर्वेदा यो मेडिसिनमा हरेक नेपालीले यो कुरा जानुन् कि तपाईँहरूले आएर कोसिस गर्नु न हो, अलिकति आजको भोलि रिजल्ट आउँदैन, तर अलिकति आफू पनि पेसेन्ट हुन्छ नि। अघि डाक्टर साहबले भन्यो नि, सबैभन्दा ठुलो बदमास हामी नै हो, डाक्टर साहबहरू होइनन्। डाक्टर साहबहरूलाई त आएर हामीले सुनाउने हो हाम्रो प्रब्लम, तर बदमास हामी नै हो। अघि गौरीले पनि भन्छ कि।
ग्रान्ड ओपनिङमा छौँ। यद्यपि यो अस्पताल विगत 5 वर्षदेखि चल्दै आएको हो। योभन्दा अगाडि हामी क्लिनिक, पोलिक्लिनिक हुँदै अहिले हस्पिटलको रूपमा आएका छौँ। यो निमन्त्रणालाई स्वीकारेर आउनुभएका सम्पूर्णलाई फेरि पनि स्वागत गर्दै म हामी माझ आजका मुख्य आकर्षक भनौँ नेपाली चलचित्र क्षेत्र सँगसँगै एउटा यस्तो व्यक्तित्वहरू हामीसँग हुनुहुन्छ जसलाई हेर्दा, जसका कुराहरू सुन्दा, उहाँहरूलाई पछ्याउँदा कतिपय धेरै उहाँहरूलाई नै फलो गरेर अगाडि बढ्ने युवाहरू पनि हुनुहुन्छ। र सँगसँगै म आसन ग्रहणलाई अगाडि बढाउन चाहन्छु। यस अस्पतालका सञ्चालक डाक्टर सुवर्ण पौडेलज्यूलाई सभापतिको आसन ग्रहण गरिदिनु हुनका लागि अनुरोध गर्छु। त्यसै गरी हामी माझ वरिष्ठ पाइलट अभिनेता बिजय लामाज्यू हुनुहुन्छ, यहाँलाई प्रमुख अतिथिको आसन ग्रहणका लागि अनुरोध गर्छु। त्यसै गरी वरिष्ठ अभिनेत्री गौरी मल्लज्यूलाई विशिष्ट अतिथिको आसन ग्रहणका लागि अनुरोध गर्छु। त्यसै गरी हामी माझ वरिष्ठ पाइलट रमन घिमिरेज्यू हुनुहुन्छ, यहाँलाई विशेष अतिथिको आसन ग्रहणका लागि अनुरोध गर्छु। यहाँहरूको यो उपस्थितिले हाम्रो कार्यक्रमको थप गरिमा बढेको छ र यो हस्पिटलमा अझ धेरै। त्यसै गरी डाक्टर विराट पोखरेलज्यूलाई पनि आसन ग्रहणका लागि अनुरोध गर्छु। त्यसै गरी डाक्टर सदिच्छा पन्तज्यूलाई आसन ग्रहणका लागि अनुरोध गर्छु। त्यसै गरी डाक्टर प्रतिभा सेनज्यूलाई पनि आसन ग्रहणका लागि अनुरोध गर्छु। त्यसै गरी डाक्टर गणेश गेवालीज्यूलाई पनि आसन ग्रहणका लागि अनुरोध गर्छु। त्यसै गरी हामी माझ डाक्टर सुवर्ण पौडेलज्यूको बुबा पनि हुनुहुन्छ। डाक्टर सुवर्ण पौडेलको बुबा खेम पौडेलज्यूलाई पनि आसन ग्रहणका लागि अनुरोध गर्छु। बुबाको यो बाटो पछ्याउँदै आज छोराले यति ठुलो हस्पिटल धेरै बिरामीलाई निको पार्नु भएको छ, यहाँलाई पनि विशेष धन्यवाद। त्यसै गरी डाक्टर महेश खनालज्यूलाई पनि आसन ग्रहणका लागि अनुरोध गर्छु, फिजियोथेरापिस्ट हुनुहुन्छ। त्यसै गरी हामी माझ ओजस्वी एकाडेमीबाट यम प्रसाद अधिकारीज्यू हुनुहुन्छ, यहाँलाई पनि आसन ग्रहणका लागि हार्दिक अनुरोध गर्छु। म आसन ग्रहणको यो प्रक्रिया अगाडि बढाउने नै छु। त्योभन्दा अघि हामीसँग रहनुभएका अतिथिज्यूहरूलाई खादा वितरण गरिदिनु हुनका लागि डाक्टर प्रतिभा र डाक्टर सदीक्षाज्यूलाई म हार्दिक अनुरोध गर्छु। हामी आज मेदान्त आयुर्वेद हस्पिटलको यो समुद्घाटन कार्यक्रममा रहेका छौँ। यो हस्पिटल विगत 5 वर्षदेखि सञ्चालित छ। कलङ्कीमा सञ्चालनमा आएको मेदान्त आयुर्वेद जो क्लिनिक, पोलिक्लिनिक हुँदै अहिले अस्पतालको रूपमा, हस्पिटलको रूपमा यो सञ्चालित छ। यहाँहरूलाई यो जानकारी गराउँ र पहिला कलङ्की चोक नजिकै रहेको यो अस्पताल अहिले हामी यो ठाउँमा छौँ। यद्यपि अहिले पहिला र अहिलेमा फरक तपाईँहरूले हस्पिटलमा परिणत भइसकेपछि देखिसक्नु भएको छ र धेरै सेवाहरूमा पनि थप हुँदै आएको छ। क्षेत्रफलको रूपमा पनि ठुलो क्षेत्रफल रहेको छ र अहिलेको कुराकानी गर्दा यो हस्पिटलमा 6 जना डाक्टरको टिम हुनुहुन्छ भने टोटल टिममा 12 जनाको टिम रहनु भएको छ। र अब भने आजको यस कार्यक्रमलाई थप अगाडि बढाउनका लागि विशेष गरी आयुर्वेद तर्फको राष्ट्रिय गान भन्छौँ हामी, राष्ट्रिय गानबाट, आयुर्वेदतर्फको राष्ट्रिय गानबाट हामी सुरु गर्न चाहन्छौँ। त्यसका लागि अगाडि आइदिनु हुनका लागि डाक्टरको टिमलाई हार्दिक अनुरोध गर्छु। विशेष गरी।